Welcome to my new vlog. It's me S Vishal. Right now हामी चाहिँ यहाँबाट टक्क लाएर फेरि जगतको लागि निस्किएको छौँ। हामी यहाँबाट सर जगतको तातो पानी जान्छौँ, किनभने त्यहाँ तातो पानी नगएको नि धेरै भयो, अनि त्यही भएर तातो पानी जान्छौँ। ओ यस्तो चिप्लो छ बाटो गाइज। अनि अघि अहिलेसम्म हामी घेर्मुमा थियौँ नि त, अब चाहिँ हामी जगत जान्छौँ। अनि कतिलाई लागिरह होला होइन बन्द भयो होला जस्तो, तर बन्द नभएर रहेछ क्या आज चाहिँ। भरे बेलुकाबाट चाहिँ बन्द रहेछ, आज चाहिँ बन्द नरहेछ क्या। अनि त्यही भएर हामी चाहिँ कुदेर एकछिन जगत पुगेर आउँछौँ, अनि त्यसपछि गएर बल्ल चाहिँ घर जान्छौँ। अनि हाम्रो दाइले चाहिँ पेट्रोल नभएको बेलामा किन हिँडेको हिँडै गर्नु पऱ्यो र क्या, पेट्रोल घरमा तरकारी बनाएर खाने हो र। अहिलेको लाइफ भनेको टक्क लाएर चिलमा जिउने हो क्या गाइज, बुझ्नुभयो नि? चिलमा जिएन भने लाइफ नै होइन क्या। सो त्यही भएर आफूले आफूलाई टाइम दिनुहोस्, चिलमा हिँड्नुहोस्, चिलमा जिउनुहोस्, आफ्नो फिल्ड के हो त्यो गर्नुहोस्। अहिले त खाली टाइम हो नि त, म त अरू बेलामा त ननस्टप काम हाने हाने गर्छु। सो अहिले चाहिँ म ह्याङ आउट गर्नको लागि टक्क लाएर जगत जाँदैछु। त्यसपछि चाहिँ अनि दाइ चाहिँ मसँग बस्न डराइरह, किनभने खुङ्खार राइडर हो कि म फेरि आजभोलि। ओइ खुङ्खार राइडर भइसक्यो कि म त आजभोलि। त्यही भएर दाइ चाहिँ एकदमै डराउँछ कि मसँग बस्न गाइज। ए रामा हो। अनि बाटो राम्रो छ कि फेरि जगतसम्म के एकदमै खतरा छ, त्यही भएर नि मैले जाम जाम भनेको दाइलाई। अनि त्यही नै हो। अब चाहिँ म सायद त्यो भिडतिर धेरै भ्लग बनाउँदाखेरि नि स्टोरेज फुल हुनसक्छ कि, त्यही भिडतिरै गएर भेट्नुपर्छ कि जस्तो लाग्यो है गाइज। के के छ विचार? राइट now हामी चाहिँ अहिले जगतको भिडमा आइपुग्यौँ। कहाँ आइपुग्यो गाडी? राइट now हामी चाहिँ अहिले जगतको भिडमा आइपुग्यौँ। गाडी पछाडि पछाडि छ, हामी चाहिँ गाडीको अगाडि अगाडि छौँ कि। र गाडीले भेट्ने कि नभेट्ने हो, गाडी मस्त कुदाएर आइरह, अगाडि जान दिउँ भने धुलो खान्छ। कुदाउँ है बाइकलाई। हामी चाहिँ जगतको यो भिडमा छौँ अहिले, एकदमै दर्दनाक भिडमा। हाम्रो पिछा गाडीले गरिरहेको छ, स्कर्पियोले हाम्रो पिछा गरिरहेको छ। हामी गुन्डा हो गुन्डा, जाङ्री हामी गुन्डा हो, स्कर्पियोले हाम्रो पिछा गरिरहेको छ अरे क्या। यहाँबाट माथि पुरानो जगत जानुपर्छ होइन? पुरानो जगत जाने यहाँबाट माथि होइन? अँ पो भन्छ त यार जाङ्रीले त के हो। यहाँबाट नि अस्ति ढलान हुन लाग्थ्यो म अस्ति आउँदाखेरि, अहिले चाहिँ ढलान भइसकेछ। यो नि त विकास भनेको।
चेकिङ हुन्छ हुँदैन है यहाँतिर।
कहाँ यहाँतिर हुन्न चेकिङ, तर अहिले चुनाव हो भनेर सोधखोज चाहिँ गर्न सक्छ कि, ठ्याक्कै हामी त्यहाँ पुग्न पर्दैन नि त। तलै हो। यहाँ पनि पुरै ढलान गरिसकेको रहेछ, अस्ति आउँदाखेरि चाहिँ ढलान अलिक पुरा भएको थिएन, अहिले चाहिँ ढलान गरिसकेछ। राम्रो भयो रहेछ अहिले बाटो है, एकदमै राम्रो भयो बाटो अहिले। हाम्रो उद्देश्य भनेको तातो पानी जानु हो, तातो पानी जान्छौँ अनि आउँछौँ। यहाँबाट फेरि अफ रोड सुरु भयो, अफ रोड हो। यहाँबाट माथि चाहिँ जगतको ग्राउन्ड छ गाइज। यहीँतिर राखेर जाने हो कि बाइक, यहीँतिर तल हो क्या अब। सो यहाँबाट चाहिँ अब तातो पानी जाने बाटो छ, हामी ट्याक्क लगाएर यहाँबाट मुनि जान्छौँ, देख्न सक्नुहुन्छ।
हामी त्यहाँ गएर नडुबे पनि घुमेर मात्रै आउने भनेको। मान्छेहरू त पुरै लस्कारै डुब्न पो गाह्रो छ यार। पिस भयो त यार। मान्छेहरू त अझै तातपानी डुब्न जान्छ क्या हो? कुरो के हो झाँक्री? अझै मान्छेहरू तातपानी डुब्न जान्छ र? जान्छ जस्तो लागिसक्यो। मेरो जुत्ताको हालत गाइज देख्न सक्नुहुन्छ के हालत भइरहेको छ। ओइ, मेरो यो जुत्ता त च्यात्यो क्या यार। हाम्रो त फेरि टाइमिङ नै कस्तो राम्रो हुन्छ कि गाइज, अरू फर्किन्छ हामी चाहिँ जान्छौँ कि। कल शैली एकदम खतरा मान्छे हो कि हामी चाहिँ। अनि अब बाटो यस्तै छ। म योभन्दा अगाडि पनि आएको थिएँ होइन। अगाडि आउँदाखेरि चाहिँ बिहानमा आएको थियो, हामी लगभग 3 बजी उठेर आएको थियौँ कि 4 बजी घरबाट उठेर आएको, बाहिर लिएर आएको थियौँ। अनि त्यो टाइममा पनि एकदमै रमाइलो भयो। तर त्यो टाइममा मसँग आइफोन पनि थिएन, ए आइफोन भनेको यो फोन पनि थिएन, बाइक पनि थिएन, केही पनि थिएन। तर म भिडियोग्राफर चाहिँ थिएँ त्यो टाइममा पनि। अनि त्यही नै हो, अब टाइम बिस्तारै चेन्ज हुँदैछ, बिस्तारै हाम्रो पनि दिन आउँदैछ। त्यही नै हो। अब चाहिँ यहाँबाट सर जान्छु अनि म चाहिँ झर्नामा गएर भेट्छु है। झर्नाको बाटो चाहिँ यस्तो छ कि यो चाहिँ एकदमै झ्याउ मानिरह, तर मैले यसलाई जबरजस्ती लिएर आइदिएको कि गाइज। के चाहिँ घर बसेर चाहिँ के हुन्छ त नि होइन गाइज। त्यही भएर अनि टक्क लगाएर जाने, मान्छे मान्छे छ जस्तो लाग्यो, मान्छे मान्छे भन्ने भयो भने।
हो अहिले।
के तातो पानी?
ऊ उता पनि
कहाँ उता?
उतापट्टि के?
छैन।
थियो नि त अनि पहिला।
छैन कहिले नि।
त्यो चाहिँ के हो त नि तातो पानी?
ल गाइज, हाम्रो चाहिँ प्लानै चौपट भयो कि किन हुनु, हामी चाहिँ मस्तले तातो पानी डुब्ने नुहाउने भन्ने सोच बनाएर त्यहाँबाट रन्केर आएको होइन। अनि लास्टमा के भयो यहाँ भने डुब्ने ठाउँ त छ होइन, हामीले त्यो लुगा पनि ल्याएन। अनि हामी चाहिँ कोही पनि हुन्न सोचेर आएको। हेर्नु न त काम भइरहेको क्या, अनि डुब्ने चाहिँ त्यही हो क्या। त्यसमा त्यो तिनवटा चारवटा छ होइन, त्यही डुब्ने भनेर सोच गरेर आएको। लास्टमा त अब पुरै मान्छे मान्छे रहेछ क्या। अनि त्यही भएर हामी चाहिँ अब यहाँबाट नजाने फर्किने प्लान गऱ्यौँ। त्यस्तै हो गाइस, भिड यस्तो दामी देख्न सक्नुहुन्छ, भिडै भिड छ क्या यहाँतिर त, भिडै भिड हो कि अब। ओ हमारा पोपट हो गया गाइस, पोपट हो गया। अनि त्यसपछि कस्तो डर लाग्दो। ओ त्यहाँ नबस् कि झाँक्री, ओ साइकल नबस् कि, कस्तो छ कि यो त।
के गर्नु?
यता आइज कि उतातिर जानु नि, कहाँ यस्तो डर लाग्दो बस्छ भनेको। सो देख्न सक्नुहुन्छ त्यहाँ छ तातो पानी, मान्छे त्यहाँ छ। म भिड हेर्नु न, चारैतिर भिडै भिड के। आइज उता पुल पुल हेर्न जाने।
अफ भयो क्या। किन आइरहेको?
सो अनि
मैले त अघि नै भने हो क्या यार, नजानु।
यहाँबाट अक्टोपस चाहिँ लगभग 20 मिनट 15 मिनटमा पुग्छ अक्टोपस झर्ना गयो भने, धेरै टाइम लाग्दैन। अब चाहिँ अक्टोपस झर्ना पनि एकछिनमै पुग्छ हामी गयो भने। तर नजाने प्लान गरियो यार, यहीँ मुड अफ भयो, त्यही भएर अब कहीँ पनि नजाने, अब घर फर्किने गाइज, घर फर्किने च्याट्ट लगाएर। यो पुल देख्न सक्नुहुन्छ, यस्तो दामी छ पुल। आहा, कस्तो दामी हावा आएको है, आम्मामा, खतरा आयो हावा। यो चाहिँ उपल्लो चिप्ला जाने हो होइन, यो माथिल्लो चिप्ला जाने पुल हो यो। यत्रो ठुलो देख्ने मर्स्याङ्दी छ नि, त्यो माथि यसो कत्रो हुन्छ हेर्नुहोस्, सानो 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 हुँदै जान्छ। अनि मनाङ जाने मेन हाइवे ऊ त्यो माथि जाने त्यो हो। हामी चाहिँ अहिले यहाँ छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ।